नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
जीटीएका 313 जना शिक्षकहरूको नियुक्ति विषयमा चलिरहेको मुद्दाको आज सर्वोच्च अदालतमा सुनवाई अवधि कुनै प्रकारको अन्तिम निर्णय भएन। अब सुनवाई आगामी 30 अप्रेलमा हुनेछ। यसको साथै शिक्षकहरूको तलब रोक्ने विषयमा आज लिएन कुनै निर्णय। गत 3 अप्रेलको दिन गोर्खाहरूको समाधानलाई लिएर देशको गृह मन्त्रालय नयाँ दिल्लीमा सम्पन्न भएको सभा विषयमा जानकारी गराउन हेतु आज पार्टी अध्यक्ष विमल गुरुङको अध्यक्षतामा केन्द्रीय पार्टी कार्यालय दार्जिलिङमा गोर्खा जनमुक्ति मोर्चाको साङ्गठनिक सभा सम्पन्न। उत्तर बङ्गाल विकास विभागको पहलमा उत्तर बङ्गाल विकास मन्त्री उदयन गुहाले आज एउटा कार्यक्रमबीच सिलगढी नगर निगमको 41 नम्बर वार्डमा सडक तथा नाली निर्माण कार्यको गरे शिलान्यास। भगवान महावीरको 262औं जन्म जयन्तीको अवसरमा आज सिलगढीमा आयोजित गरिएको धार्मिक अनुष्ठान महावीर जन्म कल्याण महोत्सवमा अंशग्रहण गरे दार्जिलिङका सांसद राजु विष्टले। भगवान महावीर जैन धर्मका 24औं तीर्थङ्कर हुन्। खरसाङको गिद्दापहाड स्थित जीटीएको सचिवालयमा एमओडी सभासद प्रणाम रसाइलीको विशेष पहलमा हर्टिकल्चर र फ्लोरिकल्चर विषय लिएर सभा सम्पन्न। सभामा सम्बन्धित कृषकहरूलाई जीटीएद्वारा सुविधा साथै सरकारी सहुलियत दिने विषयमा गराइयो जानकारी। फाँसीदेवा स्थित भारत बङ्गलादेश सिमाना अन्तर्गत बन्दरगज क्षेत्रको 23 नम्बर गेटमा गत राति गस्ती लगाइरहेको समय अचानक चट्याङ लागेर एकजना बीएसएफ जवानको मृत्यु। मृतक जवान बिहार निवासी बताइएको छ। धेरै ब्याज दिने प्रलोभन देखाएर लाखौँ रुपियाँ ठगेको साथै धेरैजनाको ऋण लिएर चम्पट कसेको आरोपमा सिलगढी पानीट्याङ्की आउटपोस्ट पुलिसले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ परेका युवक विशाल शाह सिलगढीको हाकिमपाडा बासिन्दा हुन्। सिलगढी भक्तिनगर थाना पुलिसको सहयोगमा असमको बङ्गाइगाउँ पुलिसले चालकको हत्या गरेर गाडी बेचेर लुकेर बसेका एकजना अपराधीलाई सिलगढीको भूपेन्द्रनगर क्षेत्रबाट गर्यो पक्राउ। पक्राउ पर्ने आरोपी थेन्द्रुप लेप्चा भुटानका बासिन्दा बताइएको छ। जीएनएलएफका युवा शाखाका सक्रिय सदस्य दिपु मुखिया र भ्रष्टाचार विरोधी संस्था जनचेतनाकी सहसचिव अमृता छेत्री आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा औपचारिक रूपमा भइन् सामेल। पार्टीका प्रमुख संयोजक अजय एडवर्डले तिनीहरूलाई खदा लगाइदिएर जनाए पार्टीमा स्वागत। डकैतीको योजना बनाउँदै गरेका समूहका चारजना बदमासलाई गत राति प्रधाननगर थाना पुलिसले पक्राउ गरेपछि आज तिनीहरूलाई अदालतमा गर्यो पेश। पक्राउ परेका आरोपीहरूको नाम सुनिल तामाङ, सागर तामाङ, कमल राई र शुभम विश्वकर्मा रहेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक सङ्गठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियन तीनधारे महानदी समष्टि जोनल कमिटीको साङ्गठनिक सभा गनु छेत्रीको अध्यक्षतामा घैयाबारी स्थित समष्टि पार्टी कार्यालयमा सम्पन्न। सुप्रिम कोर्टको निर्णयपछि फालाकाटा स्थित मायारा डाङ्गा गोपु मेमोरियल हाई स्कुलका एकजना शिक्षक र तीनजना ग्रुप डी कर्मचारीको नोकरी गुमेपछि यस स्कुलमा प्रधान अध्यापक फिरोज खानले केवल शैक्षिक कार्य मात्र होइन, प्रशासनिक अन्य कामहरू पनि आफै गर्न बाध्य छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।